हेलो साथीहरू, नमस्ते। के छ हालखबर? आराम कुशलै हुनुहोला। आज चाहिँ म अनुगमनको क्रममा पनौती हाइड्रो पावर सेन्टर साथीसँग पुगेको छु। त्यहाँको केही भिडियो क्लिप्सहरू लिएर आएको छु है साथीहरू।
हेलो साथीहरू, ल आज चाहिँ हामी पुरै पनौती भ्रमणमा छौँ साथीहरू है। पनौती उपत्यका हेर्नुहोस् हजुरहरूले पनि, हातै पनि पुरै हल्लिने रहेछ हौ।
टन्न मन्नै रहेछ त हौ।
आउनुहोस् है म्याडम, आउनुहोस्। के छ कमन्न?
टन्न मन्न भनेको टावर
ल आज चाहिँ हामी हिँडेरै आएको छौँ साथीहरू, खोपासीदेखि पनौतीसम्म चाहिँ यस्तै
पनौती बस पार्क
बस पार्कसम्म यही रमाइलो दृश्यहरू कैद गर्दै जाउँ भनेर साथी चाहिँ अगाडि लागिसक्नु भएको छ।
भन्थे।
ल कति रमाइलो है यहाँ, भर्खर आलु खनेर धान रोपेको भटमास खेतको आली आली साथीहरू, एकदमै रमाइलो लाग्यो हामीलाई चाहिँ।
आलु खनेर धान रोपेको रहेछ नि त।
अनि हजुरहरूलाई कस्तो लाग्यो?
र मकै
भटमास र मकै चाहिँ आली आलीमा लगाउने चलन रहेछ यता चाहिँ। हाम्रो चाहिँ भटमास लगाउने चलन हुन्छ। औ फोकस भएन छ, एकदमै रमाइलो। क्यामेरा चाहिँ पो त हल्लिराखेर नि।
बन्नका बिरुवा लाने भए टन्न मन्नै रहेछ नि।
के म्याम?
बन्नका बिरुवा जस्ता छन्।
इ
हामी डाँडामा बसेको कहाँ हो अरे त्यो गोरखनाथ डाँडो भनेको उयो माथि चाहिँ होइन उ त्यो।
रमाइलो। त्यो पारी गोरखनाथ। ल आइपुग्न लाग्यौँ हामी चाहिँ साथीहरू। घाम चाहिँ यस्तो टन्टलापुर छ है, यस्तो लास्टै रमाइलो प्लेन पनौती साथीहरू। पनौती उपत्यकालाई यो चाहिँ आज यता घुम्न आएको छौँ कि हामी चाहिँ। साथी अगाडि कुदिराख्नु भएको छ, फास्ट फास्ट हिँडिराख्नु भएको छ। ऊ त्यो पारी चाहिँ गोरखनाथ बाबा, अनि हामी चाहिँ यता हिँडिरहेछौँ साथीहरू टन्टलापुर घाममा।
मलाई त पुलमा डर लाग्दैन।
उहाँ चाहिँ यस्तो पुल त्यो उसतिर उसतिर धेरै हिँड्नुभयो होला।
हो हो।
तपाईँको उतातिर पनि होला यस्तो पुल त धेरै छैन।
कस्तो रमाइलो ठाउँ। फर्किसकेको छौँ साथीहरू है। आउँदै हुनुहुन्छ हाम्रो टावर म्याडम चाहिँ। अब उहाँलाई भिडियोमा देखाउन नि मुस्किल छ क्या मलाई। अब
म चाहिँ सम्ममा आएपछि देखिने प्रयास गर्छु।
अनि ल टावरवाला हुनुहुन्छ। अनि अब चाहिँ बल्ल बल्ल देखिनु भयो क्या, नत्र गाह्रो छ मलाई पनि साथीहरू है। यसरी हामी चाहिँ डुली घुमिरहेको छौँ। अब चाहिँ हामी लाग्यौँ घरतिर। यो पानी जमाएकोबाट चाहिँ यहाँ सिँचाइको लागि चाहिँ यसरी पानी आइरहेको छ साथीहरू। हाइड्रो पावर चाहिँ अब छिट्टै सञ्चालन हुने क्रममा रहेको चाहिँ जानकारी प्राप्त गऱ्यौँ हामीले चाहिँ।
22 सालमा निर्माण भएको
2022 सालमा निर्माण भएको नेपाल सोभियत सङ्घ
पनौती जलविद्युत केन्द्र 81 सालबाट अहिले निर्माण ठप्प छ, उत्पादन ठप्प।
ठप्प छ अहिले चाहिँ। एउटा चाहिँ ढुङ्खरको फिडर मात्रै डिसिएस अन्तर्गत सञ्चालनमा रहेको जानकारी प्राप्त गरेसँगै हामी चाहिँ फर्केको छौँ साथीहरू। ल bye bye, have a nice day all of you guys.
Bye bye Panauti.